आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोट श्याम छिटो तर्फ नुवाकोट श्याम आज तारकेश्वर नगरपालिका वडा नम्बर 4 बालाजु काठमाडौँकोमा अवस्थित यो धार्मिक ऐतिहासिक मन्दिर पुरानो गुह्येश्वरीको छोटो मिठो विशेष रिपोर्टिङ गर्न गएको छु। आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई यहाँको चाहिँ विशेषता के छ यहाँ गुह्येश्वरी माताको म तपाईँहरूलाई यहाँको बारेमा बताउन गइरहेको छु। यहाँ चाहिँ कहिले कहिले पूजा हुन्छ, यहाँका चाहिँ विशेषताहरू त्यसको बारेमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। पहिला यो धार्मिक कालमा चाहिँ सत्यदेवीको गुह्य पतन, सत्यदेवीको गुह्य पतन भएको ठाउँ भन्ने जनविश्वास रहेको छ। आदरणीय दर्शक, म तपाईँहरूलाई यो पश्चिमी काठमाडौँ बालाजुबाट झन्डै 15 मिनटमा तपाईँ यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ गुह्येश्वरी माताको दर्शन गर्नु। यहाँ हेर्नु मनले रम्य ऐतिहासिक यहाँ नै पहिला चाहिँ गुह्येश्वरी भगवती माता चाहिँ यहीँ नै उत्पत्ति हुनुभएको भन्ने जनविश्वास रहेको छ। यहाँ अहिले पनि विभिन्न पूर्वाधारहरू बनिरहेको छ। यहाँको संस्थाहरू पालिकादेखि नगरपालिकादेखि सबैले यहाँ चाहिँ यहाँको चाहिँ स्तर उन्नतिको लागि जो दिनुभएको छ। म तपाईँहरूलाई यहाँको विशेषता, यहाँको धार्मिक कुराहरू म तपाईँहरूलाई यहाँ जानकारी गराउन गएको। शक्तिशाली पश्चिमी यो चाहिँ बालाजु काठमाडौँको यो गुह्येश्वरी मन्दिर पश्चिमी गेटबाट म तपाईँहरूको जहाँ गुह्येश्वरी मन्दिरतर्फ आकर्षण गर्न चाहन्छु। यहाँ चार ढोका रहेको थियो। यो पश्चिमी ढोका। यहाँ गुरु पुरोहित शर्मा म कुराकानी गर्नेछु यहाँको विषयवस्तु बारेमा। आदरणीय दर्शकवृन्द, यहाँ आइसकेपछि यहाँ श्री महादेव विराजमान हुनुहुन्छ। यहाँ भगवतीको गुह्येश्वरी भगवती माताको पूजाआजा गरिसकेपछि तपाईँको यहाँ चाहिँ श्री गणेश श्री महादेवको पनि पूजाआजा गर्न सक्नुहुन्छ। पिपलको पनि दर्शन गर्न सक्नुहुन्छ। यहाँ हरेक कुराहरू आदरणीय दर्शक तपाईँको पृष्ठभूमि देख्नु। अब मैले भनिहालेँ, जहाँ बुद्ध हुन्छ त्यहाँ हिन्दू हुन्छ। बुद्ध भगवान्लाई तपाईँको विष्णु भगवान्को नव अवतारमा को रूपमा लिएको छ। यहाँ पूजाआजा हुन्छ। यहाँ जहाँ मन्दिर छ त्यहाँ पनि तपाईँको जुनसुकै ठाउँमा जानुहोस् मन्दिर रहेको छ। यहाँ स्तूपहरू रहेको छ। यहाँ बुद्धको स्तूप देखिहाल्नु यहाँ है पृष्ठभूमिमा। पहिले पहिले हिन्दू बुद्ध सबै मिलेर बसेको थिएन, अहिले पो हानाहान हुन्छ होइन। अहिले हानाहान ऊ ठुलो भगवान् भगवान् आफू लड्नु लडिरहेको। म तपाईँहरूलाई यहाँ के के छन् त यहाँ भक्तजनहरू घन्टा बजाइरहनु भएको हो। गुह्येश्वरी भगवान्ले चाहिँ आफूले मागेको कुराहरू सबै पुरा गर्नुहुन्छ। म तपाईँहरूलाई यहाँ बारेमा सबै देखाउन गइरहेको छु। यहाँ जहाँ जहाँ हिन्दू हुन्छ त्यहाँ बुद्ध हुन्छ। पहिला प्राचीन कालमा कसरी मिलेर बसेको थिएन, होइन? मिलेर बस्नु सबैले पूजाआजा गर्ने, सबै के हिन्दू के बुद्ध सबै मिलेर बसेर छन्, पूजाआजा सबै गर्ने। भैरव मूर्ति रहेको छ यहाँ। एकदम कलात्मक प्राचीन ऐतिहासिक स्वरूपमा बनिएको छ। आज दक्ष प्रजापतिको छोरी सत्यदेवी चाहिँ कुण्डमा हाम फालेर मरेपछि महादेव चाहिँ बौला जस्तो भएर पागल जस्तो भइसकेपछि उनलाई चाहिँ आफ्नो माया मोहले त्याग्न नसकेपछि उनलाई चाहिँ कहाँ बोकेर जाँदाखेरि चाहिँ यही रानीवनको बाटो हुँदै हुँदै तारकेश्वर जाने बेलामा चाहिँ यसै सतीदेवीको गुह्य अङ्ग पतन भएको भन्ने भनाइ। यहाँ चाहिँ मुख्य नै प्रमुख चाहिँ गुह्य पतन भएको कारणले गर्दाखेरि श्री गुह्येश्वरी भगवती नै के अरे उत्पत्ति हुने भएको भन्ने जनविश्वास। आफ्नो दर्शन मन्दिर गर्भगृह हेर्नुहोस्, यहाँ श्री गुह्येश्वरी भगवती माताले हामी सबै कल्याण रक्षा गर्नु दर्शन गर्नु। जय श्री गुह्येश्वरी भगवती माता, हामी सबै कल्याण रक्षा गर्नु। मेरा चाहिँ सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूको सधैँ कल्याण प्रत्यक्ष दर्शन गर्नु। हेर्नुहोस् कस्तो छ अवस्था हेर्नु। यहाँ मैले तपाईँहरूलाई भनिहालेँ छोटो मिठो यहाँको प्राचीन ऐतिहासिक पुरातात्विक हिसाबले एकदम मन्दिर हेर्नुहोस् न, उहाँ रहेको पशुपतिमा रहेको पार्वती कुण्ड घाटमा रहेको तपाईँको मन्दिर र गुह्येश्वरी माताको मन्दिर र यो यहाँको के फरक छ? एउटै छ। सबभन्दा पहिले चाहिँ गुह्येश्वरी भगवती माता यहाँ उत्पत्ति हुनुभएको। उहाँ जान नसक्नेहरूले यहाँ प्रत्यक्ष। यहाँ तपाईँको दसैँ चैत दसैँ लगायत अरू बेला पनि तपाईँले पूजाआजा गर्न सक्नुहुन्छ। अब यहाँ हरेक कुराहरू यहाँ तपाईँको गुह्येश्वरी भगवतीमा राँगाबली, बोका, हाँस हरेक कुराहरू तपाईँको पञ्चबली पनि गर्न सक्नुहुन्छ। यहाँ विभिन्न शुभ कार्यहरू गर्न सक्नुहुन्छ। यहाँ बिहा व्रतबन्ध लगायत चाहिँ कार्यहरू आफ्नो तपाईँको यहाँ भगवती मातासँग गर्नु। र गुरु पुरोहितहरू पण्डितहरू यहाँ ऐतिहासिक शिलालेखहरू छन्। आयो दसैँ यहाँ अहिले पढ्न सक्ने अवस्था छैन। यहाँ प्राचीन ऐतिहासिक चाहिँ पहिला नै धार्मिक ऐतिहासिक प्राचीन कालमा श्री गुह्येश्वरी भगवती माता नै प्रत्यक्ष चाहिँ उत्पत्ति भएको भन्ने कुराहरू यहाँ शिलालेखहरू प्रष्ट हुन्छ। यो अहिले अलि बुझ्न सकिरहेको छु। एकदम धार्मिक आस्था केन्द्र एकदम शक्तिशाली श्री गुह्येश्वरी भगवती माताको दर्शन गर्न आउनु चाहनुहुन्छ भने बालाजु बाइपासबाट तपाईँको 15 मिनटमा यहाँनिर आउन सक्नुहुन्छ। पैदल यात्रा। हाम्रो यहाँ एकदम शक्तिशाली मनले आँटेका कुराहरू सबै पुरा गर्नुहुन्छ भगवान् के अरे भगवती माताले। यहाँ अहिले एकदम व्यवस्थित पार्क बनाइएको छ। तपाईँको हेर्नु, यहाँ ऐतिहासिक पुरातात्विक हो होइन भन्ने कुरो तपाईँको प्राचीन ऐतिहासिक सम्पूर्ण तपाईँहरूले तपाईँको यहाँको प्रयोग गरेका इँटा तपाईँको काठपात हेर्नु कति कलात्मक छ। यो ऐतिहासिक हो होइन भन्ने कुरो त यहाँ प्रश्न हुन्छ नि। हो, त्यसकारण तपाईँको त्यहाँ पशुपतिभन्दा पहिले यो गुह्येश्वरी तारकेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको यहाँ नै गुह्येश्वरीमा चाहिँ श्री भगवती माताको पहिलो उत्पत्ति भयो। यहाँ नै पहिला दर्शन गर्नुपर्ने, पूजाआजा गर्नुपर्ने। यहाँ तान्त्रिक, अब उहाँ चाहिँ तान्त्रिक विधि विधान अनुसार भट्टहरूले पूजा गर्छन्, तर यहाँ चाहिँ स्थानीय नेवार समुदायको चाहिँ पुजारी हुनुहुन्छ। यहाँ नै तान्त्रिक विधि विधान अनुसार पूजाहरू आज गर्ने। अब गुह्य भन्ने तपाईँहरूलाई थाहा भइहाल्छ, खासै देवीको प्रतिमा त हुँदैन, सानो कलश रहेको छ उहाँको। उहाँ पशुपतिमा पनि त्यस्तै छ, गौरीघाटमा पनि त्यस्तै छ। तपाईँहरूले हेर्नु होला, म यहाँका ल मान्छे पनि बुद्ध हिन्दू सबैजना मिलेर जहाँ जहाँ हिन्दूको मन्दिर हुन्छ त्यहाँ बुद्ध मन्दिर हुन्छ। बुद्ध भगवान्लाई श्री विष्णुको चाहिँ नव अवतारमा लिइन्छ, पूजा अर्चना गरिन्छ। हेर्नुभयो, एकदम शक्तिशाली श्री गुह्येश्वरी भगवती माताको दर्शन गर्न बालाजु, मैले भने बालाजु बाइपासबाट यता तपाईँको सानो पुल जनकपुरबाट आउनु सक्नुहुन्छ। के अरे संसार पुल हुँदै त्यसपछि चाहिँ यहाँ त्यसपछि शान्ति टोलबाट नवदुर्गा मन्दिरबाट रातो पुल हुँदै तपाईँ यहाँ आउन सक्नुहुन्छ। एकदम ऐतिहासिक मण्डप छ। बेलुका तपाईँको यहाँ भजन कीर्तन पनि हुन्छ अनि विभिन्न चाहिँ नाचगान पनि हुन्छ। यहाँ आउनु होला बेलुका तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। यहाँ यति मनोरम रमणीय छ, प्राचीन ऐतिहासिक धार्मिक दृष्टिले अति महत्त्वपूर्ण, यो पर्यटनको दृष्टिले अति महत्त्वपूर्ण यो ठाउँ। तपाईँको मनमा स्वर्गीय आनन्द, तपाईँको के अरे रानीवनको काखैमा अवस्थित कति रमणीय छ यहाँ। यहाँको पर्यटन पूर्वाधारको लागि यहाँको चाहिँ वडा सरकार अनि तारकेश्वर नगरपालिका वडा सरकार, वडा सरकार प्रमुख र पालिका सरकार प्रमुखको ध्यान जानु अति जरुरी छ। र यहाँको मन्दिर व्यवस्थापन समितिले पनि एकदम ध्यान दिएर गऱ्यो भने यहाँको आन्तरिक बाह्य पर्यटन आएर यहाँको आय स्तर बढ्नेछ। यति धार्मिक ऐतिहासिक तपाईँको मनमा चिन्ता पऱ्यो भने यहाँ आउनु बेलुका अथवा बिहान पनि जगरीमा आएर तपाईँको यहाँ आएर चाहिँ यहाँ देवीको दर्शन गऱ्यो भने तपाईँको मनमा एकदम खुसी थाहा हुन्छ। यहाँका भक्तजनहरू विभिन्न ठाउँ ठाउँ टाढा टाढाबाट आइरहेको देखिरहेको छु मैले। नुवाकोट श्यामक्षितिजले पहिल्यैदेखि नै म सानो बच्चाकालदेखि नै नुवाकोट श्यामक्षितिजले यहाँको श्री भगवती माताको दर्शन गरिरहेको थिएँ। मैले पनि प्रत्यक्ष दर्शन मैले भने होइन, पहिलो उत्पत्ति भएको ठाउँ यो तारकेश्वर, यहाँ चाहिँ गुह्येश्वरी चाहिँ यहीँ नै हुन् भगवती माता। उहाँ पशुपतिको गुह्येश्वरी चाहिँ पछि उत्पत्ति भएको यहाँबाट चाहिँ लग्या हुनुपर्छ भन्ने चाहिँ भनेको अब म हाम्रो पुजारी यहाँ चाहिँ हाम्रो बाहुन बाजेहरू बस्नु भएको छ। यहाँ चाहिँ म उहाँ छोटो मिठो हाम्रो यो चाहिँ भगवती माताको बारेमा बताइदिनु। नमस्कार हजुर, अनि यो गुह्येश्वरी भगवती माताको बारेमा बताइदिनु हामीलाई दर्शकवृन्दहरूलाई।
यो राम्रोसित त्यति उ त्यो थाहा।
गुरु हजुरको यो बोतल है।
छोटो मिठो, छोटो मिठो
हजुर हस्।
हामीलाई यसो किन
कहिले उत्पत्ति, यहाँका विशेषता के छन्, कसो छन् भन्ने बारेमा छोटो मिठो।
हो?
अब मलाई त्यति राम्रोसित थाहा छैन होइन, त्यति अनुभव छैन मलाई भनौँ।
हजुर हजुर,
अनि अब अर्थ त अब के भने
विशेषता यहाँको चाहिँ के छ, उत्पत्ति कहिले भएको हो अलिकति बताइदिनु।
यो उत्पत्ति तपाईँको परापूर्वकालमै भएको हो।
हजुर
सतीदेवीको अङ्ग पतन भएर चाहिँ पुरानो गुजेश्वरीबाट चाहिँ भएर पछि नयाँ गुजेश्वरी भएर पशुपति गुजेश्वरीलाई मान्यो।
हजुर हजुर
अब अहिले चाहिँ खासै यसको उ चाहिँ छैन, यसलाई निरन्तर प्रगति हुने क्रममा जारी छ।
हजुर।
अर्थ त त्यस्तै छ।
अनि यहाँ चाहिँ तपाईँको कहिले पूजाआजा, यस्तो विशेष पूजाआजा चाहिँ के कहिले कहिले हुन्छ, के के बलि दिन्छ यहाँ?
बलि भएर त्यस्तो होइन, दसैँमा चाहिँ विशेष पूजा हुन्छ।
पूजा हुन्छ।
हजुर, नवरथमा
बलिहरू चाहिँ के राँगा बोकाहरू?
बोकाहरू
ए बोकाहरू। अनि कोही पन्त बलि पनि दिन आउँछ नि मान्छेहरू।
त्यति कहिले काहीँ आउँछ।
ल धन्यवाद है, यसो बताइदिनु।
हजुर हस्।
आले दर्शक मैले भने दक्ष प्रजापतिको छोरी सत्यदेवीको अङ्ग पतन भएको ठाउँ, दक्ष प्रजापतिको छोरीको गुह्य पतन भएको ठाउँ, श्री महादेवले बोकेर हिँड्दा माया मोहले त्याग्न नसकेर उत्पत्ति भएको ठाउँ श्री गुह्येश्वरी भगवान्। हाम्रो पण्डित गुरु श्रीमानी कुराकानी गरी मैले यहाँ विशेष गरी दसैँ, चैत दसैँ लगायत अन्य फाग पूर्णिमादेखि लिएर विभिन्न देवीको दर्शन गर्न तपाईँ प्रति मङ्गलबार, प्रत्येक बुधबारदेखि तपाईँको शुक्रबारसम्म तपाईँको दर्शन गर्न सक्नुहुन्छ। बुधबार, बिहिबार, शुक्रबार, शनिबार हुँदैन। अब शनिबार चाहिँ अरू शनिदेव ग्रहको हुन्छ। तिन बार चाहिँ तपाईँको यहाँ दर्शन। मैले भनिहालेँ आर्य दशमी यो धार्मिक ऐतिहासिक पर्यटन दृष्टिले अति महत्त्वपूर्ण यो ठाउँमा तपाईँको श्री गुह्येश्वरी भगवती माताको दर्शन गर्नुहोस्, आफ्नो पुण्य कमाउनुहोस्। तपाईँको मनका सबै कुराहरू तपाईँको चिन्ता श्री भगवती माताले हटाउनुहुन्छ। अब मैले यहाँको छोटो मिठो विषय रिपोर्टिङ तपाईँहरूलाई मैले जानकारी गराइहालेँ। कस्तो लाग्छ आफ्नो राय सुझाव प्रतिक्रिया राख्नु। तपाईँको राय सुझावले नुवाकोट श्यामले यस्ता कुराहरू तपाईँ धार्मिक सांस्कृतिक कुराहरू पस्किन एकदम दोषदार मिल्दैन भन्दै र अर्को कुरा चाहिँ तपाईँहरूले चाहिँ नुवाकोट श्याम क्षितिजको फेसबुक आइडी श्याम क्षितिजलाई सक्दो फलो गर्नुहोला र श्याम क्षितिजको कबिलास खबर भन्ने अफिसियल पेज रहेको छ, फेसबुक पेज रहेको छ, त्यसलाई चाहिँ नेपालीमा छ, त्यसलाई पनि सक्दो फलो गर्नुहोला। र कबिलास खबर भन्ने युट्युब च्यानल रहेको छ नेपालीमा, त्यसलाई घन्टी बटन थिचेर, घन्टीको बटन थिचेर सब्सक्राइब गर्नुहोला। आउने दसैँ यो गुह्येश्वरी भगवती माताको छोटो विशेष रिपोर्टिङ तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो राय सुझाव राख्नुहोला भन्दै नुवाकोटे स्यान्चेले यो गुह्येश्वरी पुरानो गुह्येश्वरी मन्दिरबाट छोटो मिठो विशेष कार्यक्रमबाट नुवाकोटे स्यान्चे बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।